दर्शकवृन्द नमस्कार। भर्खरै आएको भुन्टी भाग 135 मा के भयो र अब आउने भुन्टी भाग 136 मा के होला त छोटो चर्चा गर्नेछौँ। दर्शकवृन्द, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सुरु गरौँ। हो दर्शकवृन्द, यता भुन्टी पनि अब घरमा कति दिनसम्म बस्ने, बाआमा म थोरै बाहिर जान्छु भनेर घरबाट बाआमासँग बिदा मागेर उनी थोरै गाउँतर्फ जान्छिन्। हो दर्शकवृन्द, भुन्टी बिरामी नै भए पनि आफ्नो बाआमाको लागि केही खानेकुरा खोजेर लिएर आउँछु भनेर उनी गाउँतर्फ लाग्छिन्। हो दर्शकवृन्द, त्यतिकैमा यता बाटोमा जाँदै गर्दा आँखले दाईसँग भेट हुन्छ र उता भुन्टीले पनि आँखले दाई, आँखले दाई सन्चै हुनुहुन्छ, के छ खबर, तपाईँ त हामी बिरामी हुँदा पनि हाम्रो घर पनि आउनु हुँदैन, किन रिसाउनु भएको भनेर धेरै सोधीखोजी गर्दै हुन्छन्। उता आँखलेले पनि होइन बहिनी, यता पातली पनि घरमा बस्दिनँ, म एक्लै छु, घरमा गाई बाख्रा पाठा छन्, सबै मैले एक्लैले सम्हाल्नु परेको छ, त्यही भएर म कतै पनि हिँड्न पाएको छैन बहिनी भनेर भन्छन्। हो दर्शकवृन्द, भुन्टीले पनि दाई दाई हाम्रो घरमा त अहिले केही पनि खानेकुरा छैन, म पनि बिरामी भएर भर्खर उठेकी दाई, तपाईँको घरमा केही चामल पिठो छ भने थोरै दिनुहोस् न भनेर भन्दै हुन्छन्। हो दर्शकवृन्द, उता आँखलेले पनि बहिनी मसँग चामल त छैन, थोरै पिठो होला, त्यही भए पनि लिएर आउन त बहिनी भनेर उता आँखलेले भुन्टीलाई सँगै घरसम्म लिएर जान्छन्। हो दर्शकवृन्द, यता मुकुली पातली मिलेर गाउँमा एकदमै उनीहरू बाटोमा जाँदै गर्दा मुकुलीसँग भेट हुन्छ र उता मुकुलीले पनि नाना थरी भन्दै हुन्छन्। मुकुलीले पनि यी भुन्टीका सन्तानहरू के गर्दैछन् र यता मुकुलीले पनि भन्दै हुन्छन्, भुन्टीलाई भन्दै हुन्छन्, टोकले खै, टोकले कहाँ गयो, भुन्टी यहाँ घरमा देख्दिन, सहर गएको छ अरे भनेर यता मुकुलीले सोध्दै हुन्छन्। भने उता बाआमाले पनि होइन होइन, हाम्रो छोरो हराएको कति दिन भइसक्यो, तिमीहरू किन यसरी हाम्रो घरको परिवारको सोधीखोजी गर्छौ भनेर भन्दै हुन्छन्। र यता मुकुलीले पनि धेरै खोजी चासो गरी नै रहेकी छन्। मुकुलीले कहिले पनि भुन्टीको परिवारले सुख पाएको हेर्न चाहदिनन्, त्यही भएर पनि यता टोकले कहाँ गयो भनेर उनी सोधीखोजी गर्न घरसम्म आएकी हुन्छन्। हो दर्शकवृन्द, त्यतिकैमा उताबाट भुन्टीको बाले यता मुकुलीलाई थर्काएर पठाउँछन्, तिमीहरूलाई के को खोजिन चासो, हाम्रो छोरा हराएको कति दिन भइसक्यो, कहाँ गयो होला हामीलाई नै थाहा छैन भनेर थर्काएर पठाउँछन्। र त्यस पछाडि मुकुलीहरू आफ्नो घरतर्फ लाग्छन्। हो दर्शकवृन्द, उता भुन्टी भने आँख्लेको घरसम्म गएकी हुन्छन् र उता आँख्लेले पनि भित्रबाट थोरै एक कारी पिठो दिएर भुन्टीलाई लजाऊ बहिनी भनेर पठाउँछन्। तर विडम्बना त्यहाँ त्यतिकैमा पातली पनि टुप्लुक्क आइपुग्छिन् र भन्दै हुन्छन्, होइन म्याडम त यहाँ पो आउनुभएछ, हजुरले सक्नुहुन्न होला लान, म हजुरलाई घरसम्म पुर्याइदिन्छु भनेर भुन्टीको हातबाट पिठोको आरी खोज्छिन् र उता भुन्टीले पनि भन्दै हुन्छन्, होइन होइन भाउजू म लगिहाल्छु नि, सकिहाल्छु नि भन्दै गर्दा त्यतिकैमा पातलीले पनि हातमा भुन्टीको हातबाट पिठोको आरी खोसेर भुन्टीको शरीरभरि पिठो सबै खन्याइदिन्छन् र लु लैजा भनेर भन्छन्। हो दर्शकवृन्द, त्यतिकैमा भुन्टी पनि निराश हुँदै आफ्नो घरतर्फ पिठै पिठो शरीर लिएर जाँदै हुन्छन्। जब बाटोमा जाँदै गर्दा दुईजना केटीहरूले भुन्टीलाई जिस्काउँदै हुन्छन् र जब भुन्टीलाई जिस्काएको उताबाट सुकुमायाले थाहा पाएपछि सुकुमायाले पनि आरीमा माटो लिएर ती दुईटा केटीहरूलाई माटै माटो खन्याइदिन्छन् र भन्दै हुन्छन्, हेर केटी हो, हाम्रो भुन्टी मितिनीलाई फेरि पनि यसरी जिस्कायो भने तिमीहरूलाई म बाँकी राख्दिनँ भन्दै अनि त्यस पछाडि ती केटीहरूलाई त्यहाँबाट लखेट्छिन्। र हो दर्शकवृन्द, त्यसै बेलामा यता भुन्टी पनि उता सुकुमायाले त्यसरी ती केटीहरूलाई माटो हालेपछि भुन्टी पनि धन्यवाद मितिनीज्यू, उनीहरू त्यस पछाडि छुट्छन्। हो दर्शकवृन्द, यता टोकलेले पनि सहरमा केही थोत्रा टिनहरू टिपेर बोरामा हाल्दै हुन्छन्। त्यसै बेला एकजना बुढो बुवा रोड क्रस गर्ने बेलामा गाडीले झन्डै हान्दै लाग्दा उताबाट टोकले आएर ती बुढा बुवालाई बचाएका हुन्छन्। हो दर्शकबिन, ती बुवालाई त बचाए, तर टोकलेले ती बुवालाई घरसम्म छाडिदिन्छु भन्दै गर्दा बुवाले पनि होइन बाबु म जान्छु भन्दै गर्दा टोकलेले रेपी गर्दै होइन बुवा म हजुरलाई घरसम्म छाडिदिन्छु भनेर घरसम्म लिएर गएका हुन्छन्। अब घरमा टोकलेले ती बुवालाई छाडेपछि ती बुवाले पनि बाबु हजुर केमा काम गर्नुहुन्छ भनेर सोध्दै हुन्छन्। तर यता टोकलेले पनि होइन बुवा म त भित्र जाँदिनँ, मेरो कपडा सबै धुलै मैलै छ भनेर भन्दै गर्दा बुवाले पनि दया मायाले भन्दै हुनुहुन्छ, होइन बाबु हजुरको काम पनि राम्रो रहेनछ, बरु हुन्छ भने नानी यहीँ बस्नुहोस्, मेरो स्याहार सुसार गर्नुहोस्, म दिनको 500 रुपियाँ दिन्छु भनेर ती बुवाले भनेपछि यता टोकले भने खुसी हुँदै ती बुवाको हेरचाह स्याहार सुसार गर्न लाग्नेछन्। हो दर्शकबिन, यता भुन्टीको परिवारको कुरा गर्नुपर्दा जब भुन्टीले केही खानेकुरा लिएर आफ्नो बाआमालाई केही खानेकुरा लिएर आएर खुवाउने भुन्टीको ठुलो धोको थियो, तर त्यो भने एकदमै निराश हुँदै उनी न त पिठो लिएर आइन्, उनी त सबै जिउभरि पिठै पिठो अनि धुलै मैलै भएर घर फर्किन्। हो दर्शकबिन, त्यसै बेलामा जब यता भुन्टीको बाआमा भने एकदमै चिन्ता गरेर बसि नै रहेका हुन्छन्, अब के खाने होला के लाउने होला भनेर। हो दर्शकबिन, त्यतिकैमा उताबाट सुकुमायाले फलफुल चामल नुन तेल सबै लिएर आउँछिन् र भन्दै हुन्छन्, बाआमा अब त हाँस्नुहोस्, तपाईँहरूको सुकुमाया छोरी हुँदाहुँदै किन यसरी टेन्सन गर्नुहुन्छ, अब यो खानुस्, सकिएपछि फेरि पनि भन्नुहोला, म लिएर आइहाल्छु नि भन्दै गर्दा यता भुन्टीको बाआमा भने एकदमै खुसी हुँदै यस भागको अन्तिम भएको थियो भने दर्शकबिन, अब आउने एपिसोडमा के होला त भन्ने बारे अर्को एपिसोडमा अर्को जानकारीको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने यस छोटो जानकारीदेखि छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।